तपाई अहिले हेर्दै हुनुहुन्छ ज्योतिष दर्पण युटुब च्यानल। यस्तै थप भिडियो हेर्नको लागि हाम्रो युटुब च्यानललाई सेयर, लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार। हाम्रो युटुब च्यानल ज्योतिष दर्पणको माध्यमबाट हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यदि हाम्रो शरीर स्वस्थ रहेन भने हामीले कुनै पनि काम गर्न सक्दैनौँ। यो शरीरलाई स्वस्थ राख्नको लागि आज म तपाईँलाई महत्त्वपूर्ण कुरा बताउँदैछु। यदि तपाईँले आफ्नो शरीरमा कहिल्यै रोग नलागोस् र मेरो शरीर एकदमै निरोगी र सधैँ फिट रहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले अनिवार्य रूपमा यी 5 चिजलाई सेवन गर्नुहोस्। यदि तपाईँले नियमित रूपमा एउटा चाहिँ टाइम टेबल बनाएर, सेड्युल बनाएर यी 5 चिजलाई तपाईँले सेवन गर्नुभयो भने तपाईँलाई जिन्दगीभर कहिल्यै पनि त्यति ठुलो रोगबाट ग्रसित हुनु पर्दैन। विशेष गरी हाम्रो धर्मशास्त्रमा यस्ता उपचार र पद्धति र आयुर्वेद पद्धति यति ठुलो पद्धति छ जुन हाम्रो धर्मशास्त्रमा एउटा आयुर्वेद भनेर वेदको नामले राखिएको छ। त्यही आयुर्वेदलाई मूल्याङ्कन गरेर हेर्दाखेरि यी 5 चिज यदि तपाईँले नियमित रूपमा सेवन गर्नुभयो भने तपाईँलाई जिन्दगीभर ठुलो रोग कहिल्यै पनि लाग्ने छैन। तपाईँलाई ग्यास्ट्रिक पनि हुँदैन, तपाईँलाई प्रेसर पनि हुँदैन, सुगर पनि हुँदैन। यी 5 चिजहरू के के छन् त भन्दा, यदि तपाईँले सर्वप्रथम बिहान उठेर तपाईँले नुहाइधुवाइ गरेर खाली पेटमा तपाईँले थोरै घिउलाई खराएर तपाईँले खानुभयो भने तपाईँलाई त्यसले स्वास्थ्यमा धेरै नै ठुलो प्रभाव अथवा स्वास्थ्यमा एउटा तपाईँको शरीरलाई राम्रो गर्न सक्छ। बिहान उठेर चिया पिउनुभन्दा अगाडि, दर्शकवृन्द, फेरि चिया पिएपछि चाहिँ पिउनु हुँदैन। तपाईँले चिया पिउनुभन्दा अगाडि तपाईँले बिहान उठेर एक चम्चा घिउलाई तपाईँले खराएर अनि त्यो घिउलाई चाहिँ तपाईँले खानुहोस्। त्यस पछाडि तपाईँको धेरै मात्रामा तपाईँको शरीरमा रोगसँग लड्ने क्षमता वृद्धि हुनेछ। किनभने घिउ एउटा पवित्र चिज हो र घिउ पञ्च अमृत मध्येको, 5वटा अमृत मध्येको एउटा महत्त्वपूर्ण तत्त्व पनि हो, जसले हाम्रो शरीरको रक्षाको लागि चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। कतिले घिउ खानै हुँदैन भनेको सुन्छु, तर हाम्रो धर्मशास्त्रले के भनेको छ भने ऋणम कृत्वा घृतम पिबेत भनेको छ। दर्शकवृन्द, यो त्यसै भनेको होइन, हाम्रो पुर्खाहरूले ऋण गरेर पनि घिउ खानुपर्छ अनि रोगलाई जित्न सकिन्छ भन्ने कुरा छ। तसर्थ ऋणम कृत्वा घृतम पिबेत भनेको ऋण गरेर पनि घिउ पिउनलाई नसुन्नु भन्ने उखान चाहिँ त्यही भएर बनाइएको हो। तसर्थ तपाईँलाई बिहान उठेर एक चम्चा घिउलाई खराएर खानुभयो भने शरीरसँग लड्नको लागि तपाईँको शरीर एकदमै मजबुत बन्छ। र दोस्रो कुरा रहेको छ महको सेवन। दर्शकवृन्द, महलाई बिहानभन्दा बेलुकाको टाइममा सेवन गर्नु उत्तम मानिएको छ। हुन त जे चिज पनि धेरै खायो भने विष हुन्छ, पक्कै पनि महले केही गर्मी चाहिँ गराउँछ, तर त्यसलाई तपाईँले लिमिटमा सेवन गर्नुभयो भने महले तपाईँको शरीरमा धेरै फाइदा पनि गर्दछ। महलाई तपाईँले बेलुका सुत्ने भन्दा करिब करिब आधी घन्टा अगाडि तपाईँले एक चम्चा मह सेवन गरेर सुत्नुभयो भने त्यो महले तपाईँको शरीरलाई तन्दुरुस्त राख्नका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यसै गरी तेस्रो नम्बरको कुरा छ कागती पानी। तपाईँले बिहानको टाइममा सर्वप्रथम तपाईँले घिउ खाइसके पछाडि कागती पानी खानुभयो भने तपाईँको लागि धेरै राम्रो रहन्छ। कागती पनि अत्याधिक मात्रामा खाँदाखेरि चाहिँ शरीरलाई असर गर्छ भन्ने कुरा पनि छ। धेरैजनाले कागती राम्रो राम्रो भन्दा अत्याधिक कागती सेवन गरेर विभिन्न रोगबाट ग्रसित हुन पनि परेको छ। तसर्थ तपाईँले थोरै मात्रामा एक गिलास मनतातो पानीमा तपाईँले कागती निचोरेर पिउनुहोस्, तपाईँको स्वास्थ्यमा धेरै राम्रो सुधार आउनेछ। र यसै गरी दर्शकवृन्द, अर्को एउटा महत्त्वपूर्ण कुरा छ। यो तीन चिज त मैले तपाईँलाई खाने कुरा बताएँ, अब लगाउने कुरा छ। तपाईँले प्रत्येक दिन बिहान तपाईँले आफ्नो निधारमा श्रीखण्ड चन्दन लगाउनुहोस्। यदि तपाईको निधारमा श्रीखण्ड चन्दनलाई प्रत्येक दिन लगाउनु भयो भने बिहानको समयमा तपाईको टाउको दुख्ने र विभिन्न प्रकारका टाउको सम्बन्धी रोगबाट ग्रसित हुनबाट बच्न सकिन्छ। श्रीखण्ड अति नै महत्त्वपूर्ण र हाम्रो स्वास्थ्यको लागि एकदमै लाभदायक वस्तु रहेका कारणबाट हाम्रा पुर्खाहरूले श्रीखण्डको चन्दन लगाउने चलन निकालेका हुन्। तसर्थ तपाईले बिहान उठेर श्रीखण्डको चन्दन निधारमा लगाउनु भयो भने पनि तपाईको शरीरलाई एकदमै राम्रो गर्दछ, तपाईको स्वास्थ्य अवस्था धेरै राम्रो बन्न सक्छ। र यसैगरी पाँचौं नम्बरको कुरा छ, प्रत्येक दिन तपाईले आफ्नो घरभित्र घिउको एउटा दियो बाल्नुहोस्। बिहान र बेलुकाको टाइममा करिब करिब आधी आधी घण्टा बल्ने गरिकन तपाईले आफ्नो घरमा घिउको बत्ती बाल्नुभयो भने त्यो घिउको बत्ती बालिसके पछाडि त्यो घिउको बत्ती बल्नाले तपाईको घरभित्र भएका एकदमै रोग र विषालु प्रकारका जीवाणुहरू पनि त्यो घिउको बलेको जुन धुवाँ छ त्यसबाट चाहिँ नाश हुने कुरा धर्मशास्त्रमा उल्लेख गरिएको छ। तसर्थ तपाईले स्वस्थ रहनका लागि यी पाँच चिजलाई अपनाउनु भयो भने तपाईलाई धेरै किसिमका रोगहरूबाट बच्नका लागि र तपाईको शरीर तन्दुरुस्त रहनका लागि चाहिँ एकदमै ठुलो र धेरै नै राम्रो उपाय चाहिँ रहन सक्दछ। तसर्थ स्वास्थ्य राम्रो बन्नुपर्छ, शरीर राम्रो बन्नुपर्छ र यो शरीरलाई स्वस्थ राख्नका लागि आज मेरो अध्ययन अनुसार मैले तपाईहरूलाई यो पाँच चिज बताएँ दर्शकवृन्द। यस्तै थप भिडियो हेर्नका लागि तपाईले हाम्रो युटुब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।